हुन्छ, हामीहरू आज मत्तीको पुस्तकको 8 अध्याय 5 पदबाट 13 पदसम्म हेर्नेछौँ। है, सुबेदारको दासको चङ्गाई, सुबेदारको दासको चङ्गाई। त 5 पदमा लेखिया छ, अनि यीशु कपर्नहुमभित्र पस्नु भएपछि एकजना सुबेदारले उहाँ कहाँ आए, उहाँलाई बिन्ती गर्दै भने। सुबेदार है, र सुबेदार ठुलो पद हो सेना प्रहरीमा। र एक सुबेदार जो रोमी शासनकालमा एक उच्च पदाधिकारी हो। अघि बाइबलमा रोमीहरूको बीचको जुन सुबेदार छ निकै महत्त्वपूर्ण पद रूपमा उल्लेख भएको छ। है, एउटा महत्त्वपूर्ण टुकडीको राम्रै सङ्ख्याको नेतृत्व चाहिँ सुबेदारले गर्दछ। है, सरकारको कुनै पनि कामलाई फत्ते गर्ने जिम्मा चाहिँ सुबेदारहरूले प्राय पाएको हुन्छ। र येशू ख्रीष्टको क्रुसमा टङ्गाइको काममा पनि सुबेदारको जिम्मा लगाइएको थियो। सुबेदार ठुलो पद हो। उनी सम्भवतः एन्टिपासका सैनिक अधिकार थिए। को थिए एन्टिपास? उनी हेरोदका छोराहरूमध्ये एकजना थिए। राजा हेरोदले चाहिँ बडो प्रभावशाली ढङ्गमा रोमी साम्राज्यमा शासन गर्थे। तर उनको समयपछि राज्य कमजोर भयो र राज्य चाहिँ नै एक ढिका हुन सकेन। यो चाहिँ नै विभाजित भयो, छोराहरूमा बाँडिए। र तीमध्ये एउटा छोरा एन्टिपासको भागमा एउटा क्षेत्र परेको थियो र उनैको क्षेत्र अन्तर्गत चाहिँ नै कपर्नहुम पनि परेको। त्यसैले कपर्नहुम एन्टिपासको क्षेत्र भएको हुनाले उनी एन्टिपासको एक सैनिक उच्च अधिकारी हुन सक्ने सम्भावना छ। र हामीले यस सुबेदारको बारेमा अध्ययन गर्दा उनी चाहिँ नै एक नम्र मानिस पाउँछौँ, साह्रै सरल मान्छे, नम्र मान्छे। र उनी कर्नेलियस जस्तै भक्त थिए। कर्नेलियस पनि सुबेदारी हो, उच्च पदस्थ अधिकारी हो। र यी व्यक्तिहरू यद्यपि अन्य जाति थिए र सैनिकमा थिए, तैपनि परमेश्वरलाई खोज्नेहरू थिए। है, परमेश्वरले आफ्नो प्रकाशहरू यहुदीहरूमा दिनुभएको छ भन्ने कुरा यिनीहरूलाई थाहा थियो। यसरी यहुदीहरूप्रति यिनीहरूको बडो राम्रो लगाव थियो, सकारात्मक सोच थियो, यहुदीहरूबाट सिक्न चाहन्थे। कर्नेलियस जस्तै सुबेदार पनि त्यो खालको थियो। र यसरी तात्कालीन समयमा पनि परमेश्वरलाई खोज्नेहरू वा उहाँमा विश्वास गर्नेहरू सेनामा थिए। र आज पनि विश्वभरि विभिन्न राष्ट्रहरूमा सैन्य सेवामा विश्वासीहरू हुन सक्छन्। र हामी देख्छौँ कि उनी चाहिँ सम्भवतः कपर्नहुम क्षेत्रका शान्ति सुरक्षा प्रमुख थिए। उनी ठुलो मान्छे हो, तर उनी नम्र मानिस थिए। उनले आफ्नो दासको चङ्गाइको निम्ति येशू प्रभुलाई आग्रह गरे। उनको दासहरूमध्ये एकजना दासलाई डरलाग्दो रोग लागेको थियो, पक्षघातको रोग लागेको थियो, ओछ्यानमा लडिरहेको अवस्था, साह्रो पिर परेको थियो। उनी आफ्नो कामदारहरूको साह्रो वास्ता फिक्री गर्ने मानिस रहेछ। जेसुकै होस् मरे फालिदिउँला भन्ने होइन, बाँच्नुपर्छ मेरो दास फलानु है। त 56 लेखिया छ, हे प्रभु, मेरो नोकरहरूमध्ये पक्षघात, मेरो नोकर पक्षघातले साह्रै पीडित भएर घरमा बसिरहेको छ। यो सन्देश उनले पठाएका छन्। पक्षघातका रोगी थिए। अहिले पनि कसै कसैलाई हुन्छ है, जब प्रेसरले हान्छ कि त पुरै पक्षघात हुने कि आदि हुने, यो समस्या अहिले पनि भइरहेछ। र तात्कालीन समयको निम्ति यो कति घातक र डरलाग्दो रोग थियो होला। अहिले विभिन्न उपचारका अवसरहरू छन्, त्यो बेला त थिएन है, औषधि घोटेर खुवाएर पनि भएन भने आजको स्थितिमा जटिल छ भने ऊ बेला कस्तो होला है, उसको पुरै शरीर वा आधा शरीर नचल्ने हुनसक्छ। र उनले आफ्नो दासको चङ्गाइको निम्ति येशू ख्रीष्टमा अनुरोध गरे है त। तर कसरी अनुरोध गरे?
है। र यसबारे लुकाले अलि विस्तृत विवरण दिएको छ। मत्तीले अलि सिधा सिधा यहाँ उल्लेख गरेको छ कि उनले अनुरोध गरे अनि प्रभुले जवाफ दिनुभयो, तर लुकाले अलि डिटेलमा उल्लेख गरेको छ। र लुकाले चाहिँ के भनेको छ भन्दाखेरि उनले सर्वप्रथम यहुदी एल्डरहरूलाई, यहुदी बुढा प्रधानहरू मार्फत, तीमध्ये एकजना मार्फत येशू प्रभुलाई त्यो सन्देश पुर्याएका थिए। त उनी आफै गएनन्, उनी आफूलाई लायक सम्झँदैनथे है। एकदमै यहुदीहरूसँग उसको राम्रो सम्बन्ध थियो। र हामी देख्छौँ कि ती यहुदी एल्डरहरूले त्यो कुरा येशू प्रभु कहाँ पुर्याएका छन्। तपाईँ हेर्नुहोस् त, लुका 7:3 पदमा त्यो कुरा उल्लेख भएको छ। अनि येशूको विषयमा सुनेर आइदिनुहोस् र मेरो दासलाई निको पारिदिनुहोस् भने उहाँलाई बिन्ती गर्न उनले यहुदीहरूका बुढा प्रधानहरूलाई उहाँ कहाँ पठाए भनेको छ। है, यहुदीहरूका बुढा प्रधानहरू, एल्डरहरूलाई आग्रह गरेका छन्, ती मार्फत विनम्र अनुरोध गरिएको छ। यसरी उनले बडो विचार गरेका थिए, किनभने येशू कपर्नहुममा रहनुहुन्थ्यो, सम्भवतः उनको घर त्यही छेउछाउमा थियो, किनभने कपर्नहुम त्यस क्षेत्रमा महत्त्वपूर्ण नगर हो त्यो समयमा। त्यसैले सैनिक क्याम्प त्यही छेउछाउ हुनसक्छ। र उनले यो कुरा सिधै गएर भनेनन्, तर एकदम विनम्रतापूर्वक यहुदी एल्डरहरू समक्ष वा ती मार्फत चाहिँ त्यो कुरा पुर्याइएको छ। हेर्नुहोस् त, अनि ती एल्डरहरूले के गरे त भन्ने कुरा निकै महत्त्वपूर्ण छ। हेर्नुहोस् त, 4 पद, अनि तिनीहरूले येशू कहाँ आएर उहाँलाई यसो भन्दै आग्रहपूर्वक बिन्ती गरे, जसका निम्ति तपाईँले यो गर्नुहुनेछ उनी योग्यका छन्। तपाईँले जो निको पार्न अब लाग्दै हुनुहुन्छ, जो माग भएको छ र तपाईँ जो निको पार्न लाग्नुहुन्छ उनी योग्यका छन् प्रभु। 5 पदमा थप स्पष्टीकरण दिएको छ, किनभने उनले हाम्रो जातिलाई प्रेम गर्दछन्, हाम्रा निम्ति एउटा सभाघर बनाइदिएका छन्। सायद कपर्नहुममा उसैले बनाइदिया हो कि सभाघर। त्यो क्षेत्रमा कपर्नहुममा सभाघर थियो, अरू सबै ठाउँमा सभाघर देखिँदैन। र सभाघर का ठुला ठुला पिलरहरू हुन्थे, ठुलो हल हुन्थ्यो, ठुलो सभाघर हुन्थ्यो। है, त प्रभुले त्यस क्षेत्रका मानिसहरूको अविश्वास कारणले धिक्कार कपर्नहुम भन्नुभएको थियो, धिक्कार बेथसैदा, धिक्कार खोराजिन। साँच्चै प्रभुको दण्डस्वरूप ती सहरहरू लामो समयसम्म खण्डहर बन्यो। आजसम्म पनि खण्डहर छ, कुनै बस्ती छैन, घर बनाउनै मिल्दैन है, सबै घरै घर भत्केर पुरिएका छन्, जङ्गलले ढाकिएको छ। र लामो समयसम्म मानिसहरूलाई कपर्नहुम कहाँ पर्छ कसैलाई थाहा थिएन, तर बाइबलले उल्लेख गरेको थियो कि कपर्नहुममा सभाघर थियो। र उत्खनन गर्ने क्रममा एक ठाउँमा चाहिँ नै जो गालिल समुद्रको माथिल्लो किनारा हो, त्यहाँ ठुला ठुलो पिलरहरू भेटिए जो सभाघरका थिए। अनि बल्ल थाहा भयो, ल कपर्नहुम यहाँ रहेछ। बाइबलको आधार मानेर मानिसहरूले कुराहरू ट्रेस गर्न सक्यो। बाइबल कति आधिकारिक र विश्वसनीय पुस्तक मानिन्छ इतिहासकारहरूको लागि पनि। यस प्रकारले गर्दाखेरि उनलाई विशेष आग्रह गरिएको छ है। यसरी बुढा प्रधानहरूले येशू समक्ष सुवेदारको निम्ति सिफारिस गरेका थिए है। यसरी यहुदी एल्डरहरूले समेत सिफारिस दिन सक्ने भनेपछि उनी राम्रो मान्छे हो। र मत्तीको पुस्तकको 8 अध्याय 7 पदमा लेखिएको छ, मत्ती 8:7 पदमा, अनि येशूले उनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। होइन, उनी सिधै त उनले यो सबै भनिरहेको थिएन, तर ती एल्डरहरू मार्फत भनिरहेका थिए। र प्रभुले कोही मार्फत नै प्राप्त प्रभुको त्यस तत्परतामा है सुबेदार खुसी त थिए होइन। प्रभुले के भन्नुभएको थियो? म आएर निको पार्छु होइन। प्रभुले के भन्नुभयो? तत्परता देखाउनु भयो र भन्नुभयो, म आएर निको पार्छु, म आएर त्यसलाई निको पार्नेछु। यस कुराले सुबेदारलाई खुसी पार्यो। त अर्कोतर्फ हताश पनि बनायो, ओ मेरो घरमा प्रभु आउने, यो हुन सक्दैन, नै नै, उसको मनमा त्यो परेको थियो। हेर्नुहोस् र 8 पद हेर्नुहोस्, 8 पद सुबेदारले जवाफ दिएर भने, हे प्रभु, तपाईँ मेरो छानामुनि आउने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। कति नम्र मान्छे। के उसको घर सामान्य थियो होला? निश्चित रूपमा थिएन। उनी सुबेदार हो, तात्कालीन समयमा एकदमै शक्तिशाली मान्छे हो। निश्चित रूपमा उसको घर सामान्य थिएन। उनी सुबेदार थिए, शक्तिशाली अधिकारी थिए, उनको घर भव्य हुन सक्छ। तथापि उनले आफ्नो नम्रता यहाँ प्रस्तुत गरेका छन्। उनले आफ्ना साथीहरू मार्फत येशूका सन्देश पठाएका छन्, कृपा गरी तपाईँले वचन मात्र बोलिदिनुहोस्, त्यति भए पुग्छ, तपाईँ मेरो घरमा आउनको लागि म योग्य छैन। हेर्नुहोस् त, त्यतिखेर पनि उसले होइन, साथीहरू मार्फत। तपाईँ लुका 7:6 पद हेर्न सक्नुहुन्छ। फेरि यस कुरालाई पनि लुकाले थप विवरण दिएको छ। लुका 7:6 तब येशू तिनीहरूसित जानुभयो, हेर्नुहोस्, ती सँगसँगै जान लाग्नुभयो। अनि जब उहाँ घरदेखि धेरै टाढा हुनुहुन्न थियो, तब सुबेदारले उहाँलाई यसो भन्दै उहाँ कहाँ साथीहरू पठाए, प्रभु आफूलाई कष्ट नदिनुहोस्, किनभने तपाईँ मेरो छानामुनि पस्ने लायकको म छैन। हेर्नुहोस्, उनी आफै अघि सरिरहेको छैन, उनी प्रभुको सामने उभिन लायक ठान्दैन। यहुदी एल्डरहरूद्वारा सन्देश पुर्याए र अहिले फेरि आफ्नो साथीहरू मार्फत सन्देश पुर्याए। अझै पनि उनी प्रभुको सामने उभिरहेको छैन है। कति नम्र मान्छे यो सुबेदार है, कति सुन्दर नमुना सुबेदारको। र उनी एक विनम्र मानिस थिए। र उनले भनेका थिए, तपाईँ मेरो छानामुनि आउने लायक म योग्य, त्यो योग्यको म छैन। र उनले एउटा महत्त्वपूर्ण कुरा गरेका छ यस 8 पदमा, मत्ती 8:8, वचन मात्र बोलिदिनुहोस्, मेरो दास निको हुन्छ। त येशूले बिरामीलाई छुनु पर्दैन वा बिरामी नजिक उहाँ आउनु पर्दैन, केवल उहाँले वचन बोलेमा पनि उनको चङ्गाई हुन्छ, चङ्गाईको लागि काफी हुन्छ। कति ठुलो विश्वास। थप उसले भनेको छ, के भनेको छ? म पनि एउटा अधिकार मुनि रहने व्यक्ति हुँ र मेरो अधिकार मुनि पनि अरू छन्। जसरी मेरा हाकिमले यो गर भनेपछि म त्यो काम गर्छु, अनि म पनि मेरा मातहतका लागि गर भनेपछि तिनले गर्छन्। त्यस्तै गरी तपाईँले पनि आदेश दिनुभएपछि पुगिहाल्छ। यो गजबको नमुना उदाहरण उनले प्रस्तुत गरेका छन्। हेर्नुहोस् 9 पदमा है, त 9 पद लेखिया छ, किनभने म पनि अन्धकार मुनि रहने मानिस हुँ, मेरो अधीनमा पनि अधिकार मुनि रहने मानिस हुँ, मेरो अधीनमा पनि सिपाहीहरू छन्, अनि म एउटालाई भन्छु जा अनि त्यो जान्छ, अर्कोलाई आइज अनि त्यो आउँछ, र मेरो दासलाई भन्छु यो गर, त्यसले त्यो गर्छ। हेर्नुहोस् त उनले भनेको छ, केवल वचन मात्रै बोल्नुहोस् प्रभु, घर नजिकमा आइपुगेको छ प्रभु। त उनलाई त बडो अप्ठ्यारो लागिरहेछ, प्रभु मेरो घरमा आउने म त्यो योग्य छैन, अन्य जाति हो प्रियहरू। र अन्य जातिहरू यहुदीहरू जस्तै साहसी थिएनन्, जक्कै खुसी भए, ए तपाईँ म मेरो घरमा आउने, उनले स्वागत गरे प्रभुलाई। उनी यहुदी थिए, अन्य जातिहरूले आफू परमेश्वरबाट टाढिएको, परमेश्वर नचिन्ने त्यो रूपमा देखेका थिए, जसले चाहिँ विशेष गरेर परमेश्वर वचन बुझेका थिए। र सुबेदारले पनि आफूलाई अयोग्य ठान्दछ, परमेश्वरबाट टाढा, म परमेश्वरलाई जान्दिनँ है, उहाँको अनुग्रहद्वारा म बचाइन्छु है। यो प्रकारले हामी देख्छौँ कि उनको त्यो नम्रता हामी देख्छौँ। प्रभु तपाईँले बोल्नुभयो भने पुग्छ, काफी छ। र यसैमा अर्को महत्त्वपूर्ण सत्यता के त भन्दाखेरि प्रभुले वचनद्वारा काम गर्नुहुन्छ। प्रभुको वचन सामर्थ्य हो, परमेश्वर हो र वचनद्वारा उहाँले काम गर्नुहुन्छ है। र 10 पदमा हामी देख्छौँ प्रभु आफै पनि छक्क पर्नुभयो। तब येशूले यो सुन्नुभयो जब, तब उहाँ छक्क पर्नुभयो र आफ्नो पछि पछि आउनेहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, इस्राएलमा पनि मैले यति ठुलो विश्वास पाएको छैन होला। ठुलो सङ्ख्यामा उहाँलाई पछ्याउनेहरू थिए। प्रभु अघि अघि जानुभयो है, प्रभुले कुनै बिचमा चाहिँ अल्छे गर्नु भएन अथवा चाहिँ या यो वा त्यो गर्नु भएन, सिधै जानु, त्यतै लाग्दै हुनुहुन्थ्यो।
तर त्यस मानिसको कुरा सुनेर छक्क पर्नुभयो है। त वचनद्वारा यीशुले सृष्टि गर्ने कार्य सम्पन्न गर्नुभएको हो। वचनद्वारा नै उहाँले सृष्टिलाई स्थिर पार्नुहुन्छ है। त कसरी उहाँले वचनद्वारा रोगीहरूलाई चङ्गाई गर्न सक्नुहुन्न? यो त बुझ्नुपर्ने कुरा हो। तर यहुदीले बुझेनन्, जसलाई परमेश्वर वचन थाहा थियो। तर एउटा अन्य जाति सुबेदारलाई थाहा भयो कि उहाँले वचन प्रयोग गर्नुभयो भने उहाँ मकहाँ आउनु पर्दैन, आउनु त हुन्थ्यो, त म लायक छैन, म योग्य छैन। कति विनम्र मानिस, कति असल उदाहरण है। तर यो वास्तविकता यहुदीहरूले समेत नबुझेको अवस्था थियो। तर त्यो सुबेदार यद्यपि उनी अन्य जाति थिए है, उनले बुझेका थिए, यो वास्तविकता बुझेका थिए। तसर्थ येशू छक्क पर्नुभयो उनको विश्वास। र उहाँले भन्नुभयो, यति ठुलो विश्वास उहाँले इसरायलमा पनि पाउनुभएको थियो। इसरायलीहरू हरेक दिन रात दिन व्यवस्था पढ्छ, बाइबल पढ्छ, तिनले बुझेका थिएन कि परमेश्वरले वचनद्वारा आकाश पृथ्वी सृष्टि गर्यो, वचनद्वारा यो स्थिर छन्। उहाँले वचनद्वारा जे पनि गर्न सक्नुहुन्छ, बोल्नुहुन्छ त्यो भइहाल्छ है। पृथ्वी सृष्टि होस् त्यो भइहाल्यो, पानी एक ठाउँमा जम्मा होस् त्यो भइहाल्यो, पानी जलचरले भरिउन् ती भइहाले, जमिन सबै खाले चाहिँ वनस्पतिले ढाकिउन् त्यो भइहाले, आकाश पन्छीले ढाक्नु भइहाले, जमिन सबै खाले जीव जीवातहरूले भरिउन् त्यो भइहाल्यो। त यहुदीहरूले रात दिन त्यो पढिरहेछ, तर इसरायलमा त्यो विश्वास देखिएन। तर एउटा अन्य जाति सुबेदारमा त्यो देखियो, छक्क पर्नु। यसर्थ प्रभुले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो 11 पद हेर्नु। अनि म तिमीहरूलाई भन्दछु, धेरैजना पूर्व र पश्चिमबाट आउनेछ अनि अब्राहम, इसहाक र याकुबसँग स्वर्गको राज्यमा बस्नेछन्। धेरैजना पूर्वबाट पश्चिमबाट, अर्थात् जाति जातिहरूबाट परमेश्वरमा विश्वास गर्नेछन् र उनीहरू अब्राहम, इसहाक र याकुबसँग बस्नेछन्। किन मुक्ति सबैको लागि हो। जसले विश्वास गर्दछन् तिनीहरू परमेश्वर राज्यका भागीदार बन्नेछन्। तर राज्यकै सन्तान चाहिँ के हुनेछ? इसरायलीहरूकै सम्बन्धमा चाहिँ के हुनेछ? 12 पद लेखेको छ, तर राज्यको सन्तान चाहिँ बाहिरको अँध्यारोमा फालिनेछन्, त्यहाँ रुवाबासी र दारा किटाइ हुनेछ। है, राज्यकै सन्तान अर्थात् परमेश्वर राज्यका निम्ति बोलाइएकाहरू, पहिला अवसर पाउनेहरू जो यहुदीहरू थिए, उनीहरू चाहिँ अविश्वासको कारणले पछि पर्नेछन् र अनन्त विनाशमा जानेछन्। अन्य जातिहरू भने प्रभुमा आउनेछ। र आज त्यही भइरहेको छ। जाति जातिहरू बिचमा ख्रिस्ट प्रचारण भएको छ, मण्डलीहरू स्थापित भएका छन्। तर यहुदीहरू आफ्नो मुख ढाकेर बस्छन्, हृदय ढाकेर बस्छन्, ख्रिस्टलाई अस्वीकार गर्छन्। थोरै मात्र यहुदीहरू प्रभुमा आएका छन् है। उनीहरू एउटै क्रिस्चियन छैन त्यो होइन, छन्, तर अधिकांश चाहिँ अविश्वास गर्छन् र तिनले चाहिँ नि दारा केटाइ भेट्नेछ, अनन्त विनाश भेट्नेछ। हेर्नुहोस्, यसर्थ एउटा सुबेदारको नमुना यहाँ प्रस्तुत गरिएको छ, जसले जीवनको त्यो विनम्रता सिकेको थियो, जसले परमेश्वरलाई चिनेको थियो र परमेश्वरले वचनद्वारा सबै काम गर्नुभयो, सृष्टि गर्नुभयो, सबै काम गर्नुहुन्छ। र उहाँले जब अराउनु मात्र हुन्छ त मेरो दास ठिक भइहाल्छ। कति ठुलो विश्वास इसरायलमा है भन्ने त्यहाँ जुन चाहिँ इसरायलमा पनि पाइएको थिएन। र 13 पद, अनि येशूले यी सुबेदारलाई भन्नुभयो, जाऊ र जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिम्रा लागि गरियोस्। अनि उनको नोकर त्यही घडी निको भयो भनेको छ। हुनसक्छ उनको अघि अघि साथीहरू गए अनि उनी सँगसँगै गए र बोल्ने काम चाहिँ साथीहरूले गरे, किन लुकाले भन्छ साथीहरू मार्फत त्यो भन्यो भनेको छ। यहाँ चाहिँ नि सुबेदारलाई भनेको कुरा थियो, घर नजिक पनि आइपुगेको थियो, उनी पनि निश्चित रूपमा उभिए, अगाडि उभिए र तिनलाई भन्यो कि जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिम्रो लागि गरियोस्। अनि उनको नोकर त्यही घडी निको भयो। हेर्नुहोस्, येशूले सुबेदारको वचन बमोजिम नै हुने वचन दिनुभयो, हुन्छ तिम्रो छोरा दास निको हुन्छ। र उनको दास प्रभुले वचन दिनुभएकै समयमा निको पारिएको थियो। इसरायलमा कति ठुलो विश्वास, माने त्यस भिडमा कति ठुलो विश्वास पाइयो।
जुन चाहिँ इस्राएलमा पाइएन, उनी अन्य जाति थिए, तर उनले थाहा गरे कि वचनद्वारा संसार आकाशहरू सृष्टि गरिएको हो। तपाईँ हिब्रू 11:3 पदमा हेर्न सक्नुहुन्छ। हिब्रू 11:3 त्यो लेखिएको छ कि सबै कुराहरू परमेश्वरले वचनद्वारा गर्नुभयो, हैन? उहाँले हातले गरिरहनु पर्दैन, हैन? सबै चाहिँ नि हात हतियार लिएर ठङ ठङ ठुङ ठुङ गर्दै निर्माण गरिरहनु पर्दैन, वचनद्वारा यो हुन्छ। र हामी हिब्रूको पुस्तक 11:3 पदमा पाउँछौँ, विश्वासैद्वारा हामी बुझ्छौँ परमेश्वरको वचनद्वारा संसारहरू बनियो। यसकारण देखिएका कुराहरू देखा पर्ने कुराहरूद्वारा बनिएको होइन, वचनद्वारा संसारहरू बनिए, अर्थात् सारा सृष्टि सम्पन्न भयो। परमेश्वरलाई हैन कुनै काम गर्नलाई बोक्नुपर्ने, ठेल्नुपर्ने, तान्नुपर्ने, हातले बडो मेहनत गर्नुपर्ने होइन। उहाँले वचनले बोलेपछि पुग्छ, किन उहाँ सर्वशक्तिमान हो र उहाँले यसरी वचनद्वारा सबै काम गर्नुभयो। र हामी देख्छौँ प्रभुले त्यस बेला पनि सुबेदारको दासलाई वचनद्वारा निको पार्नु। कति मिटर बाँकी थियो, हुन्छ तिम्रो छोरा निको, तिम्रो दास निको हुन्छ। त्यही बेला चट्टै निको भयो, झुरुकै उठ्यो। यसर्थ हामीले उहाँको वचन आज पनि हामीले विश्वास गर्नुपर्छ। उहाँको वचनद्वारा सबै कुरा हुन्छन्। र आज हामीसँग लिखित वचन छ उहाँको, यी वचन अनुरूप नै हुन्छन्, यी वचनले काम गर्छ र उहाँको वचनमा विश्वास गर्ने धन्य हुन् र उहाँको वचनमा रहने धन्य हुन्। यसर्थ आजको हाम्रो चुरो विषय के हो त? परमेश्वरले वचनद्वारा काम गर्नुहुन्छ। हातैले सबै गर्नुपर्ने, ठेल्नुपर्ने, बोक्नुपर्ने, तान्नुपर्ने, कुन्नुपर्ने होइन। उहाँले वचनद्वारा काम गर्नुहुन्छ। वचनद्वारा संसार सृष्टि गरी वचनद्वारा संसार थेगिएको छ, ती चाहिँ नै रहिरहेका छन्। यसर्थ आज हामीसँग पनि परमेश्वर वचन छ है। आज उहाँले बेला बखत यो वा त्यो भनेर वचन बोलिरहनु पर्दैन। उहाँको वचन आज हामीसँग छ, लिखित वचन, र यी वचन पुरा हुन्छन् र हामी विश्वासद्वारा उहाँको वचनलाई दाबी गर्ने हो। विश्वासद्वारा हामी उहाँको वचनमा उभिने हो र प्रभुले आशिष दिनुहुन्छ हाम्रो जीवनमा। र वचनमा विश्वास गर्ने धन्य हुन्। कि हामी सुबेदार जस्तै छौँ जो वचनमा विश्वास गर्छन्, परमेश्वरको त्यो व्यक्तित्वमा विश्वास गर्छन् जसले यो वचन दिनुभयो र त्यस बेला वचन दिनुभए निको हुने विश्वास गरे त परमेश्वर र उहाँको वचन सत्य हो। आज हामीसँग उहाँको वचन बाइबल छ, यो उहाँको वचन हो। हामी उहाँमा विश्वास गर्छौँ र हामी उहाँको वचन अनुरूप उहाँको इच्छा जान्दछौँ र हामी जिउँदछौँ र यसमा प्रभुको महिमा हुन्छ। के हामी यस सुबेदार जस्तै नम्र छौँ? हामी नम्र हौँ। प्रभुको इच्छा हाम्रो जीवनमा पुरा हुनेछ। हामी नम्र हुनेहरूलाई प्रभुले उठाउनुहुन्छ। हामी यो वा त्यो होइन, तर विनम्र सेवकहरू हुनु उहाँको इच्छा हो। त उनले भने, प्रभु म लायक छैन, मेरो घर तपाईँ आउने त्यसको लागि म योग्य छैन। कति ठुलो नम्रता है। अब मानिसहरू घमण्डी छन्, हेर्नुहोस्, ठुला ठुला कुरा गर्छ। विश्वासी भन्नेकाहरू पनि ठुला ठुला कुरा गर्छ, घमण्डीहरू छन्। हेर्नु, हामी होसियार हौँ, अरू जे भए तापनि हामी आफ्नो बारेमा होसियार हौँ, हामी नम्र हौँ। प्रभुले यसैमा आशिष दिनुहुन्छ। हुन्छ, हामी अन्त गरौँ।